स्वागत छ माता तपाईँलाई हाम्रो कार्यक्रममा। आज हामी चाहिँ यो तपाईँले जुन हात हेराउने काम गर्नुहुन्छ, यो हात हेराउने काम कहाँबाट तपाईँलाई आयो, कसरी आयो, यसको के हो रहस्य भन्ने बारेमा बुझ्न जाँदैछौँ है। तपाईँलाई हात हेराउने विद्या चाहिँ कहाँबाट आयो?
मलाई भगवान दीक्षा दिनुभयो, ऊ शिव महादेव भगवान ईश्वरको दीक्षा हो।
अँ अँ
यो सपनामा दीक्षा दिनुभयो।
अँ
अनि यो किताब पढेर पनि जानिन्छ, किताब हुन्छ हस्तरेखा ज्ञान भन्ने हो, त्यो किताब पढेपछि बढी जानिन्छ।
अँ अँ अँ
यो रेखा चक्रहरू हातमा कति थरीको औँला कति थरीको छ, कस्तो चक्र छ भनेर, कस्तो मान्छे गरिब जोगी हुन्छ, भएको सम्पत्ति भ्याइन्छ जोगी बन्छ, कस्तो मान्छेले धन कमाउँछ, कस्तो रेखा चक्र छ भनेर यो बुझ्ने हो।
अँ कस्तो मान्छे चाहिँ जोगी हुने रहेछ? तपाईँले हात हेर्दाखेरि के पाउनुभयो? कस्तो रेखा भएको मान्छे, कस्तो चक्र शङ्ख के भएको मान्छे बढी जोगी भएको पाउनुभयो?
यो 10वटै औँलामा चक्र भएको अनि त्रिशूल भएको छ भने औँलामा त्यो जोगी भएको देखियो, पाइयो, जोगी भएकै पाइयो, भेटाइयो।
जोगीसम्म भएको देखियो। 10वटै औँलामा शङ्ख
10वटै औँलामा शङ्ख छ भने सर्वश्रेष्ठ, सबभन्दा फर्स्ट आउने देखियो।
योगी के हुन्छ त्यो?
यो धनी पनि हुन्न, गरिब पनि हुन्न।
ए, अनि यो तपाईँको धन कमाउने रेखा चाहिँ कहाँ हुन्छ? एकदमै चाहिँ मान्छे धनी बन्ने कसरी हुन्छ? के के हेरेर भन्नुहुन्छ तपाईँले? तपाईँको 5 तला घर छ भनेर ट्याक्कै पुऱ्याउनुहुन्छ तपाईँले, कसरी पुऱ्याउनुहुन्छ?
यो चाहिँ छ पनि भन्छु, फेरि कमाउने पनि भन्छु मैले, बन्छ नबने बन्छ, बन्ने भए बन्छ भन्छु।
अँ
रेखा चक्र हेरेर, हातको रेखा हेरेर।
अँ अँ
अब त्यो धनी बन्ने चाहिँ चन्द्रमा चक्र हुन्छ, चन्द्रमा जस्तो परेको र माछाको पखेटा जस्तो भएको त्यो मान्छे धेरै धनी हुन्छ, पैसा धेरै आउँछ।
अँ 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 अँ
अङ्ग्रेजी एम त्यो पनि धनी हुन्छ।
अँ
अनि ए भएको एन भएको पनि राम्रो हो।
अँ
अनि अङ्ग्रेजी आयो गाडी करायो, अङ्ग्रेजी डब्लु हुन्छ नि त्यो अक्षर हो, त्यो भएको सम्मानको रेखा हो।
अँ अँ ए
र धनी बन्ने चाहिँ नि त्यो पुतलीको जस्तो छोप्ला सोप्ला भएको पनि धनी हुन्छ।
अँ
अनि ऊ के भन्छ तारा, आकाशको तारा जस्तो चक्र रेखाहरू छ हातमा भने धनी भयो, ऊ जित गरले जित्यो, ठुलो मान्छे बन्ने,
अँ ए, भनेपछि हातमा याम जस्तो छ भने पनि धनी हुने भयो, यान जस्तो छ भने पनि धनी हुने भयो होइन, माछाको पखेटा जस्तो छ भने पनि राम्रो हुने भयो, अनि तारा जस्तो आकृति छ भने पनि राम्रो हुने भयो।
धनी तारा जस्तो भएको।
ए, हातमा त्यो बाहेक अरू कस्तो कस्तो आकृति भेट्टाउनु भयो तपाईँले?
यो फुलमा फुल जस्तो पनि धनी बन्ने हो, ज्ञानी, दानी गर्ने, धर्म कर्म गर्ने बन्न जान्छ।
फुल जस्तो। अँ
त्यसपछि यसो भेटाएँ मैले धेरैको धनी बन्ने भेटाएको छु, बनेका पनि छन्।
अँ अँ
चन्द्रमा सूर्य परेको हुन्छ, सूर्य चक्र सूर्य फुल जस्तो, त्यो चाहिने अर्काको धन आउँछ, आफै चिट्ट पर्छ भाग्यमा।
अँ ए, सूर्य फुल जस्तो छ भने आफै चाहिँ धन, अर्काको धन आउने, चिट्टा पर्ने।
आउने चिट्ट पर्ने, चिट्टमा 4-5 लाख त आफै आउँछ।
ए,
यो त अर्कालाई सिकाँदै भएछ के अरे, अब ल सिक्ने भए सिक्नु होला।
होइन, होइन, आफूले जानेको ज्ञान बाँडे बढ्छ भन्छन् माता, के कसो हो, त्यही भएर ज्ञान अरूलाई पनि बाँड्नुहोस् तपाईँको भनेर यो अन्तर्वार्ता तपाईँसँग लिएको।
बाँड्ने ज्ञान त बाँड्ने हो, तर अब यो हेराउने विद्या त फेरि ए यस्तो हुने रहेछ, हामीले जानेछौँ, नहेरानी भयो यस्तो भयो रहेछ भनेर आफै जान्ने हुन्छन्। अब भए पनि ठिकै छ, ल मेरो ज्ञान चाहिँ बाँडे, ल आजलाई धन्यवाद भयो।
अँ अँ।